नेकपा एमाले अत्यधिक बहुमतको स्थितिमा हुनुपर्दछ। अत्यधिक बहुमतको स्थितिमा हामी अस्तित्व रक्षाको लडाईँ जस्ता साना खुद्रा खेलमा अल्मलिने पार्टी होइन। हामी सफलता निम्तिका सङ्घर्षमा लाग्ने र सफलता प्राप्त गर्ने पार्टी हौँ। अस्तित्व रक्षाको प्रश्नमा अल्झिने होइन। हामीले हरेक परिस्थितिलाई आफ्नो अनुकूल बनाउँदै जाने। देशभित्र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने देशभित्र आफ्नो पार्टीलाई सशक्त, सबल र निर्णायक तहमा पुर्याउने मुख्य कुरा हो। र बहुमत प्राप्त गरेपछि, मौका पाएपछि हामीले सफलतापूर्वक काम गर्नुपर्दछ, लोकप्रिय ढङ्गले काम गर्नुपर्दछ। अहिले हामी सरकारमा पुगेका छौँ, सरकारमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकारले एउटा पनि गल्ती गर्ने छैन, एउटा पनि देशका विरुद्ध देशलाई नोक्सान पर्ने खालका एउटा पनि काम गर्दैन, जनतालाई क्षति पुग्ने खालका एउटा पनि काम गर्दैन। देशको हितको पक्षमा, जनताको हितको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा र जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधा सहज ढङ्गले उपलब्ध गराउने पक्षमा, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने पक्षमा, सामाजिक न्याय स्थापना गर्दै अगाडि जाने पक्षमा नै अहिलेको सरकारले काम गर्नेछ। पार्टीका सम्पूर्ण कमिटीहरू, सम्पूर्ण जनवर्गीय सङ्गठनहरू, सम्पूर्ण पार्टी कार्यकर्ताहरू, जनवर्गीय सङ्गठनका सदस्यहरू सम्पूर्ण एकजुट हुनुपर्दछ। अरूले मोर्चा बनाएर हिँड्छन्, मोर्चाहरूले बनाएर हिँड्छन्, हामी आफै आफ्नै मोर्चा बनाउँछौँ। हामीलाई यति ठुला, यति सशक्त, यत्रो धेरै जनसङ्गठनहरू छन्।